म, मेरो भिनाजु, मेरो छोरी, श्रीमती, मेरो मम्मी, दिदी, दुईटा भान्जाहरू, सानीमा र साली इन्डियाको भ्रमणमा निस्केका थियौँ। इन्डियाको भ्रमणमा निस्किने क्रममा हामी सुरुमा गोरखपुरमा गएर बास बस्यौँ। अनि अयोध्याको यो राम जन्मभूमि तपाईँहरूले देखिराख्नु भएको छ। यो अयोध्याको राम जन्मभूमि हो। यो अयोध्याको राम जन्मभूमिमा हामी पानी परेको थियो हामी पुग्दाखेरि। त्यसपछि हामी त्यहाँबाट निस्किएर चाहिँ यो उता आग्रा जाने बाटोमा त्यो एक्सप्रेस वे भन्दो रहेछ, एकदमै विशाल बाटो। त्यहाँ गएर आग्रामा बास बस्यौँ। त्यसपछि त्यहाँनिर खाजासाजा खायौँ भोलिपल्ट बिहान फेरि। अनि त्यसपछि आग्राको ताजमहल हेर्नको लागि हामी सबैजना आग्रा ताजमहल हेर्नलाई गयौँ। आग्राको ताजमहल हेऱ्यौँ सबैजनाले। त्यहाँनिर केही तस्बिरहरू त्यहाँनिर खिच्यौँ। कसैले हामी प्रयास गर्दै थियौँ कि माथि टुप्पो छुनलाई त्यो आग्राको ताजमहलको। सबैले त्यहाँ त्यसरी नै फोटो खिच्दा रहेछन्। अनि भिनाजु छोरीले पनि त्यसरी त्यहाँ खिच्नुभयो, भिनाजुले पनि, नानीहरूले पनि। यो आग्राको ताजमहल हो। हामी श्रीमान श्रीमतीले पनि खिच्नलाई भ्यायौँ त्यहाँनिर, भिनाजु र म, मेरी साली दाँत देखाइरहेकी रहेछिन्। हेर कति राम्रा दाँत लौ। मेरो दिदी पोज दिँदैछ यतापट्टि। रमाइलो भयो हाम्रो। यो हामीलाई लिएर गएका दुईजना ड्राइभरहरू, दुईटा गाडीका, दुईटा स्कोर्पियो गरेर गएको थियौँ, त्यसको त्यो ड्राइभरहरू हो। यो हाम्रो ग्रुप सबैजना। नानीले चाहिँ फोटो खिच्न मान्दिनँ, न उसलाई मन परेको बेला मात्रै, त्यो भएर छोपिरहेछ यो। अनि त्यसपछि हामी मथुरा गयौँ। मथुरामा त फोटो खिच्न पाइएन। त्यसपछि यो वृन्दावन गएपछि प्रेम मन्दिरमा, वृन्दावनको प्रेम मन्दिरमा रातिको यो केही झलकहरू। यहाँ फेरि आग्राकै आइपुगेछ। मलाई त्यो थम्सअप खान मन लाग्यो र थम्सअप खाएँ, अलिक मिठै लाग्यो टेस्ट। अनि हामी प्रयागराजको कुम्भ मेलामा गएका थियौँ। कुम्भ मेलाको केही झलकहरू हो। त्यसपछि हामी बनारस गयौँ विश्वनाथ बाबा दर्शन गर्न, तर एकदमै भिड। गङ्गाजीको किनार हो यो चाहिँ। गङ्गाजीको किनारमा मानिसहरू नुहाइरहेका थिए। बनारसको भिड देखिराख्नु भएको छ तपाईँहरूले, एकदमै भिड यो चाहिँ धेरै नै। कति हो कति मानिस त्यो अब प्रयागराजमा त एक दिनमा 1 करोड 60 लाख आयो भन्दै थियो, त्यहाँको 10% मान्छे मात्रै आइपुग्यो भने पनि त्यो बनारसका लोकल अनि अरू अरू फाल्टु, अनि त्यहाँबाट आएका मान्छेहरू आयो भने पनि धेरै नै त्यो भिड। त्यही भएर पनि बाटो साँघुरो, गल्लीहरू। त्यसपछि हामी बिहारको पटना हुँदै मुजफ्फरपुर हुँदै घर फर्क्यौँ।